ल बाङा, पहिलो ब्रोडकास्ट त हाम्रो सफल भयो, राम्रै हो, मान्छेले राम्रै हेऱ्यो, प्रतिक्रिया पनि राम्रै गर्नुभएको छ। तपाईँलाई स्वागत छ है मेरो पोडकास्टमा। अब हामीले पहिला कुरा गरेको थियौँ नि त्यो विषयवस्तु चाहिँ तपाईँलाई त्यो च्यान्टे भन्नेले यो यही ढुङ्गा हानेर पछाडि घाइते बनायो नि, खुनी निस्किने गरी।
हो।
अनि त्यसको तपाईँको अब के, तपाईँ चाहिँ के माग्न चाहनुहुन्छ, माग दाबी चाहिँ के गर्न चाहनुहुन्छ, त्यसमा चाहिँ कुरा गरौँ न।
माग त के माग्नु र, अब हेर्नु यो त सयौँ वर्षको बल्झियो भने त काम छैन। मैले जुन कुरा भने हजुरसँग अब अलि सानो तिनीहरूले हुँदैन, मैले भनेकै थिएँ अलिअलि दियो भने मिल्छ, मिल्दैन।
हजुर हजुर।
अब 50,000 चाहिँ दिए हुन्थ्यो, रिस्क प्याक पनि नलिने भन्ने सोचाइ चाहिँ छ। अब के गर्नु त, त्यसलाई मारेर आफै ज्यान गइहालिन्छ त, मरेको छैनस् जिउँदो थिइस् किन गरिस् भन्छ। त्यसमै अब मिलिजुली सरकार गर्नु कताबाट उपाय छ भतिजले भन्नुभयो, त्यही प्रति क्षमा बसिदिन्छु भयो।
होइन बाङा, अनि तपाईँले किन पुलिस रिपोर्ट गर्नु भएन त?
पुलिस
यस्तो आज त अढाई हप्ता जस्तो भइसक्यो नि, अस्ति सोमबार आइतबारै 2 हप्ता पुग्यो, तपाईँले किन रिपोर्ट गर्नु भएन त? उहाँ चाहिँ जानुभएछ।
होइन, आँखा नदेखेको कमजोरी कसलाई लानु, कसलाई के गर्नु, उता जा पैसै, यतालाई पैसै, नुन तेल खाने हात र मुख जोड्ने बाटो हुँदैन भन्ने कसले सुनिदिन्छ? लाटा मूर्ख अन्धा खरुन्डाहरू त्यही विषयवस्तुमा नसक्।
होइन, ऊ त दिँदिनँ म, कति पनि फुटेको रहेछ टाउको भन्छ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अनि
यसलाई अब यस्तो गर्नुपर्छ नि, यसलाई म दिन्न भन्नु भने त्यसलाई पनि त्यति नै गरेर अदाय गर्नुपर्छ बिस्तारो। अब के गर्नु, जुन अब उसको त्यो हुने छोराबुहारी ठाडो लगाइदिँदैन, ठाडो नदाओ।
अनि उसको बुहारी चन्दी भन्ने त आएको रहेछ तपाईँकोमा, होइन बा?
आएको थियो त, आएर त उसले त मिलाएको भनौँ, के मिलाएको होइन, यताउति त्यो बुहारी फालहरू सबै आएको थियो तिनीहरू। त्यस्तो होइन नि, गाउँ छिमेकी बल्नुपर्छ, बुढापाका राख्नु, कसो गर्ने के गर्ने त।
अनि
यसो अन्जनमा हानिहालेछ बा डिस्कस थियो अङ्कलको हाम्रो बाउसँग ससुरासँग थियो भन्ने त कुरा राख्न सक्थ्यो भन्ने नै मेरो त्यति मात्रै।
हजुर,
अनि मिलाएको छ भन्दा भोलि गएर मैले पनि अब कुट्नु, अनि मेरो बुढी गएर अथवा मेरो छोरी गएर मिलिसक्यो मैले मिलाएँ भन्दा अलिकति हृदय चित्त दुख्छ नि। त्यसो भए त जो होचो त्यसको मुढा घोचो भन्ने जस्तो भयो, साँडेको जुधै बाछाको मिचै भयो। त्यसको विषय चाहिँ अलिकति
होइन उसले त दिन्न नै भनेको रहेछ। अब के भन्न चाहनुहुन्छ, तपाईँको इच्छा के छ त?
अब दिँदैन भने के गर्नु, मार्नु भएन त्यसलाई।
अनि अब के तपाईँले यही इँटा हानेर त्यसको टाउको पनि दुईवटा गरिदिनुहुन्छ त भाँगा?
होइन त्यो अब आँखा नदेख्नेले कता हान्नुहोस्, एकातिर अर्कोतिर लाग्दैन, एउटाको दशा अर्कोतिर बेकारको गोविन्द गाई त्यो। अब के गर्नु अब
अब तपाईँको इच्छा हानेरै उयो गर्ने छ त्यसलाई असुल्ने, यही इँटाले हानेर, यही इँटा चाहिँ राख्नुभएको अहिलेसम्म सुरक्षित?
हाने होइन। त्यो खै देख्ने मान्छेले ल्याइदिएको अरे, अनि काकीले राखेको रहेछ कसैलाई वाक्कै
होइन, किन त्यो तपाईँलाई जसले हान्यो नि यसलाई पनि त्यसलाई पनि त्यही इँटाले हानेर यसो रोसन त गर्नु हुँदैन बाङ्गा।
होइन। त्यसरी त्यस्तो होइन, देखाउनु कोही मान्छे आयो भने यसरी हिर्काएको रहेछ भने गणमन हुन्छ। यस्तो मान्छेले निर्दोषी मान्छेलाई किन दोषी बनाएर हिर्कायो भनेर होला। अलि बुढी दिदी आँखा देख्नेले ल्याइदिएको रहेछ भाइ, मैले त देखिनँ त, वाक्कै ढली त हालेको थियो के को राँगा नै जस्तो
ए तपाईँ ढल्नै भयो है, साह्रो हो? भनेपछि तपाईँको गल्ती त होइन रहेछ, त्यतिकै आएर हानिरहेछ है।
रहेछ मान्छे। झुक्काएर हानेको त्यो कस्तो तरिकाले फेरि हानेको के गर्नु, बिग्रिएको बानी।
हुन्छ त बाङ्गा, अब हाम्रो पोडकास्टलाई चाहिँ छ नि यो छलफलमा यतिकै सकौँला। अब दर्शकबिनहरूले के कस्तो गर्नुहुन्छ, के गर्नुपर्छ भनेर चाहिँ अब दर्शककै दिमागमा छोडिदिने बाङ्गा। अहिले हाम्रोसँग चाहिँ केही निचोड आएन। ल तपाईँलाई पनि केही कस्तो लाग्छ भने कमेन्ट गरिदिनु है। मेरो साइला बाङ्गाको लागि न्यायको लागि तपाईँहरूले यसो बोलिदिनु पर्यो है। ल तपाईँ के अन्तिममा यो कार्यक्रम सुन्नु जाँदाखेरि केही भन्न चाहनुहुन्छ त?
खै म के चाहनु र, न आँखा देख्नु न काहीँ ठाउँमा भद्रा भुइँले लगेर बोलेर सुन भन्छन्।
अनि
गाउँघरको त अब यहाँनिर त के के हुन्छ, कसो हुन्छ, कता
मान्छे कसले राख्नु त, कि के गरौँ?
के राख्नु न यत्रो भयो भन्छ होला। अब त्यो चेन्टे र भेन्टेलाई नै अलिक बुझाउनु पर्ने हुन्छ।
ल यति भन्दै मेरो कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु।
नमाथि।
ल धन्यवाद।
धन्यवाद।